श्रद्धालु भएका पनि चक्र मण्डली भएका पनि यहाँ धेरै मिसिनु भएको छ र यो धेरैले यसरी मिलिजुली गर्नुभएको दान। अहिले यो ठाउँमा एक्लै एक्लै गर्न नसके तापनि धेरैले मिलेर गर्दा पनि पुण्य हुन्छ कि भन्न। अनि त्यही दानमाथि फेरि साथै याउनी परिवारबाट दही 10 दिशा दान गर्नुभएको छ। आज दिवा भोजनमा सबै भिक्षु सङ्घ योगीहरूलाई दही 10 दिशा दान गर्नुभएको छ। र यसरी मिलिजुली पुण्य गरिएको पुण्यमा त सबैको श्रद्धा भयो कि भएन? श्रद्धा एउटा नभइकन दान कार्य पनि सफल भयो। र सबैले यसरी मिलिजुली गरेको पुण्यले फल मिल्दाखेरि कसरी मिल्छ? सबैलाई एकैचोटि मिल्छ कि मिल्दैन होला? त्यसमा चाहिँ उद्देश्य अनुसारको पनि फरक हुन्छ। उद्देश्य अनुसारको फरक हुन सक्छ। सबैको एउटै उद्देश्य छ भने त सबैले मिलिजुली फेरि त्यसको फल भोग्न पाउनुहुन्छ एकैचोटि एकै साथमा। र उद्देश्य भिन्न भिन्दै छ भने चाहिँ उद्देश्य अनुसारको फल हुँदै जान्छ। किन उद्देश्य अनुसारको फल हुँदै जान्छ भन्दाखेरि हिजो दिएको उपमा योगीहरूले फेरि त्यसलाई एकपालि मनन गर्नुहोस् त, याद आउँछ? हिजो बेलुकाको देशनाको उपमा याद आउँछ? ल भन्नुहोस् त, के उपमा अरे? दुःखबाट निक्लिनलाई। अहिले मैले भनेको चाहिँ हिजोको उपमा के थियो भन्दा, अब यहाँबाट शिविर समाप्त भयो भनेदेखि मन अब घरतिर फर्कियो भने रूप पनि कता जान्छ? मन जता ढल्क्यो त्यतैपट्टिको कार्य सफल हुन्छ कि भन्न? यदि साँच्चै नै दुःख सत्यलाई छर्लङ्ग देखेर छुटकारातिर ढल्केको मन कता पुग्छ? निर्माणतिर जान्छ कि जान्न? त्यस्तै अहिले पुण्य गरिरहेको बेलाको मन जता ढल्किन्छ त्यतै जान्छ। जता ढल्किन्छ, किन यो पुण्य भएको चेतना हो नि। पुण्य काम पनि गरिएको छ, काम मुताबिक मन ढल्केको छ भने जता ढल्किन्छ त्यतै जान्छ। एक ठाउँमा भगवानले के भन्नुभएको छ भने पुण्य गरेर आफूले उद्देश्य राखेको छैन भनेदेखि त्यो व्यक्ति यही ठाउँ पुग्छ भनेर ग्यारेन्टी दिन सकिँदैन अरे। पुण्य गरेर उद्देश्य राखेको छैन भनेदेखि अब कोही कोही व्यक्ति हुन्छन् पुण्य त गरियो सोरसोरैमा, किन गरेको, के कारणले भन्ने, के को लागि भन्ने छैन, अरूले गरेको देखासेखी सँगसँगै पुण्य गरेको। एउटा केही बनाउँदैछ, लौ म पनि दान गर्छु है, लौ म पनि दान गर्छु है, दान गर्न मन लाग्यो दान गरिदियो। हो, यो दानको प्रभावले के हुन्छ भन्नेतिर पनि मनन गरेन। दानको पुण्य उसले कुन जग्गामा त्यो पुण्य लिने भन्नेतिर पनि गएन भने त्यो उद्देश्य बिनाको पुण्य हो भनेदेखि यही जान्छ भन्ने त्यसलाई टुङ्गो छैन। र उद्देश्य छैन भनेदेखि अर्को जन्म देवलोक पुग्छ भनेर पनि हुँदैन। पुण्य पनि गर्छ, प्रार्थना पनि गर्छ भने त्यो चाहिँ सफल हुन्छ। पुण्य पनि छ, प्रार्थना पनि छ। योगीहरू प्रार्थना भन्ने बुझ्नुभयो भने प्रार्थना भन्ने के हो? प्रार्थना भनेको कतिले प्रार्थना भनेको दुई हात जोडेर चाहिँ कुनै मन्त्र उच्चारण गरेकालाई पनि सम्झिन्छन्। प्रार्थना भनेको वरदान मागेको वा सुटाउने गरेको। वरदान भने त बुझ्नुभयो नि, वरदान भनेको वर भनेको योग्य भइएको, दान आदान भनेको मागिएको, योग्य भइएको मागिएकोलाई वरदान भनिन्छ। हो, यो वरदानलाई प्रार्थना हामीले पालीमा पठना भनिन्छ, संस्कृतमा प्रार्थना भाषाले आफूले माग गरिएको। र अहिले प्रार्थना पनि छ, पुण्य पनि छ भने त्यो पुण्यले प्रार्थना मुताबिक फल दिन्छ। र अहिले अब भोजन दान गर्ने बित्तिकै योगीहरूमा दान गर्ने व्यक्तिमा चाहिँ मागे पनि नमागे पनि आयु वर्ण सुखम बलम पटिभान यिनी त मिल्छ। लम्बी आयु हुनु, राम्रो वर्ण हुनु, सुख मिल्नु, बल तागत बढ्नु, ज्ञान बढ्नु, यो त मागे पनि नमागे पनि भोजन दानको प्रभावमा मिल्छ। किन भन्दा सदिश पाकम जनेति, जस्तो कर्म गरिछ त्यस्तै फल त मिल्छ।
कर्म मुताबिकको फल मिल्छ। जस्तो बिउ रोपेको छ त्यस्तै बुटो त हुन्छ। आफूले अब खुर्सानीको बिउ रोपेको छ भने अब बिउ अनुसारको खुर्सानीकै बुटो त हुन्छ कि हुन्न? जस्तो बिउ रोपेछ त्यस्तै फल त मिल्छ। सदिशम पाकम जनेति। अब खुर्सानीको बिउ रोपेछ, हे भगवान खुर्सानी नै फल दियोस् भनिराख्न पर्छ त? यसमा खुर्सानी नै फल दियोस् भनिराख्नु पर्दैन। किन? बिउ खुर्सानीको भएको हुनाले फल पनि त्यस्तै। पापको बिउ रोपेको छ भने पाप मुताबिकको अपाय फल त दिन्छ। पुण्यको बिउ रोपेको छ भनेदेखि पुण्य मुताबिकको सुगतिको फल दिन्छ। र राम्रो फल पुण्यले राम्रो फल दिन्छ, पापले नराम्रो फल, यो त स्वाभाविकै हो। जस्तो कर्म गरिएछ कर्म मुताबिकको फल मिल्छ। राम्रो कर्म गरे राम्रो, नराम्रो कर्म गरे नराम्रो। र सदिश पाक भनेको भोजन दान गर्ने बित्तिकै भोजनले के काम गर्छ भन्दा यो आहार रूपलाई तागत दिन्छ। सबै सत्ता आहार थितिका, सबै सम्पूर्ण सत्ता प्राणीहरू आहार थितिका, आहारले नै बाँचेका छन्। प्राणीहरू केले बाँचेका छन्? आहार नहुने भने बाँचिन्छ कि मरिन्छ? त्यसो हुँदा बच्नमा तागत दिएको, आयु बढाउँछ अरे। त्यसकारण आयु दान गरिएको। आहार छैन, दुई तिन दिन केही नखाइकन बस्ने भने अनुहार मोटो घाटो रसिलो हुन्छ कि दुब्लो हुन्छ? दुब्लो, आँखा पनि गडेका, गाला पनि गडेको, सबै गाला गर्ने आँखा गर्ने सबै छाला च्याउरी पर्ने हुन थाल्छ। सुक्दै जाँदाखेरि हेर्दा राम्रो देखिन्छ कि नराम्रो देखिन्छ? आहार राम्रो छ भने कि हटिलो पटिलो सबै थोक रातो वर्ण रातो पिरो हुँदाखेरि भोलिदेखि नराम्रो देखिन्छ कि राम्रो देखिन्छ? त्यसो त वर्णलाई पनि तागत दिन्छ आहारले। आयु वर्ण सुखम, तिनमा सुखलाई तागत। भोक लागेको बेला मनमा शान्ति छ, भोक लागिरहेको छ भने शान्ति छ त? छैन। भोक लागेको छ भात पाकेको छैन भनेदेखि उस्तो भएर काँचै भए पनि मनमा शान्ति छ। जब भोक लागे अनुसारले ठिक्क खान पाइयो भनेदेखि भातै निन्द्रा पनि उस्तै भरे राख्छ। निन्द्रा लागेको मनमा अशान्ति भएर हो कि शान्ति भएर? शान्ति अरे सुख दान गरिएको पनि हो अरे। आयु वर्ण सुखम बलम, आहार छ भने आहार मात्रै बल तागत पनि हुन्छ, बल तागत दान गरिएको। र आयु पनि बढ्यो, आयु पनि राम्रो छ, वर्ण पनि अनि सुख पनि बल तागत पनि भयो भनेको त्यो व्यक्तिमा के हुन्छ भन्दा सबै थोक जुटेको छ भने ज्ञान पनि तेज हुँदै जान्छ। त्यसकारणले भोजन दान गर्ने बित्तिकै आयु वर्ण सुखम बलम पटिभान भने यिनी पाँचवटा त तपाईँ हामीले प्रार्थना गरे पनि नगरे पनि मिल्छ। खुर्सानीको बिउ रोपिसकेपछि खुर्सानी फल्छ, खुर्सानी नै फल्दोस् भगवान, यसमा चाहिँ अरू चिज केही पनि नफलोस् भन्न पर्दैन, पर्छ त? यिनी पाँचवटा त मिल्छ। अनि यिनी पाँचवटाबाट भव सम्पत्ति, भोग सम्पत्ति, कर्मले दिने भव सम्पत्ति, भोग सम्पत्ति, राम्रो भव, सुगतिको भव, भोग गर्ने वस्तुहरू हो यिनी चाहिँ आफ्नो उद्देश्य अनुसारको। यदि पुण्य गरेर देवलोकको इच्छा गरिएको छ, यो पुण्यले देवलोक जान पा, स्वर्गलोक जान पा भन्यो भने देवलोक पुगिन्छ। पुण्य पनि गरिएछ, प्रार्थना पनि छ भने देवलोक पुगिन्छ। अब मनुष्य लोकमा धनी मानी हुन पा भनेर पुण्य गरियो, धनी मानी कुलमा जन्म लिन पुगिन्छ, मनुष्य पनि भइन्छ। निर्वाण जान पा, यो दुःखबाट छुटकारा हुन पा भनेर छुटकारा हुने इच्छाले दान गरियो भने निर्वाण पनि पुर्याउँछ। के गर्छ? पुर्याउँछ। दानम सगस सोपानम दानम पाथेय मुतमम दानम उजुगतम मगम दानम मुख पदम वरम। दानम दान गरेको यो पुण्यको प्रभावले, दानम जो दान गरेको यो चेतनाको मार्ग सगस स्वर्गलोकको मार्गमा पनि पुर्याउँछ, देवलोक पनि पुर्याउँछ दानले। अनि देवलोक पुगेर त्यो दान सकियो त भन्दा सकिएको छैन। त्यो पुण्य बुटो त रोपेको थियो, एक साल फल टिपेर खाइयो, सकियो त भन्दा फेरि समय पर्दा फल्छ। फल्छ कि फल्दैन? त्यो बुट्टाको आयु नसकुन्जेलसम्म सालेन्ने फल खान पाइन्छ कि पाइन्न? त्यस्तै कर्मको शक्ति नसकुन्जेलसम्म जन्मै पछि त्यसको फल खान पाइन्छ।
यदि देवलोकको आयु सकियो फेरि मनुष्यलोक भयो भने पनि त्यो मनुष्यलोकमा पनि धनी मानी कुलमा जन्म दिने, लौकिक धन सम्पत्तिहरू सजिलै खोजेर मिल्ने, यो केले दिन्छ भन्दा दानले हो। त्यसलाई भनेको एक जन्मबाट एक जन्म, एक जन्मबाट एक जन्ममा उसले पुरा रूपमा सहयोग पुर्याउँदै जाने चाहिँ के हो भन्दा दान। त्यही भएर दानम सगस सोपानम, दानले स्वर्गलोक पुर्याउँछ। दानम पाथेयमुत्तमम, स्वर्गलोक पुर्याएर उसको काम सकियो त भन्दा सके छैन। स्वर्गलोकमा देवलोकमा हुनपर्ने देवताको तन्ज मन्ज परिपूर्ण दानले दिन्छ। दान राम्रो छ भने राम्रो मुताबिकको देवलोकमा परिपूर्ण हुन्छ। दान कमजोर छ भनेदेखि कमजोर मुताबिक देवलोकमा जग्गा मिलेन भने ए मनुष्य लोकका यो चतुर्महाराजीको निचेमा कुनै रुख बुटा हुँदै आड लिएर बस्ने पनि हुन्छन्। देवता पनि महाजन देवता पनि छन्, गरिब देवता पनि, मनुष्यमा पनि महाजन मनुष्य पनि, गरिब मनुष्य पनि, देवलोकमा पनि महाजन मनुष्य पनि, देवलोकमा पनि महाजन देवता पनि, गरिब देवता पनि। महाजन देवता कहाँ छन्? माथि देवलोकमा छन्। माथि यो पृथ्वीबाट 48,000 योजन माथि चतुर्महाराजीका देवलोक, त्यहाँदेखि 48,000 योजन माथि इन्द्रलोक त्रावत्रिंश, त्यहाँदेखि त्यस्तै माथि यामा, त्यहाँदेखि माथि तुषिता, त्यहाँदेखि माथि निम्नरति, त्यहाँदेखि माथि परनिमित्त वशवर्ती भनेर 6 देवलोक छन्। र महाजन्य देवताहरू माथिकै लोकमा हुन्छन्। तर माथि पुगेका पनि महाजन्य देशमा पुगे तापनि त्यसमा अब धेरै महाजन, अलिक कम्ती महाजन, ठिकठिकै महाजनहरू छन्। माथि जग्गा नपाएका बिचरा गरिब दुखीहरू देवताहरू चाहिँ यहाँ हुँदैछन्। यहाँ कुनै बुटा हुँदी, कुनै ठाउँमा कुनै विहार हुँदी पनि छन् बिचराहरू गरिब देवताहरू। यहाँ बिहारमा पनि छन् कि छैनन्? बिहारमा देवताहरू, यो बिहार रक्षक देवता, जस्तै बिहार रक्षक देवता, ग्राम रक्षक देवता भने चाहिँ भने न हो। यिनी चाहिँ बिचरा माथि जग्गा पाएनन्, पाए त पाएनन्। माथि जग्गा नपाउँदाखेरि अनि तल यो मनुष्य लोकमा आए एउटा बुटामा, कुनै एउटा बुटामा पनि 5-7 देवता हुन्छन् अरे, हाँगा लुटा लुटुने बिचरा जग्गा नभएर। त्यही पनि काटिदियो भने बास भुट्यो, कसैले गएर काटिदियो भने के भयो? त्यस्ता देवता पनि छन्। हो त्यस्तै बास भुटेर आएर भगवानलाई आएर बिन्ती चढाउने देवता पनि थिए भगवानको पालामा। र त्यो इतिहासहरू चाहिँ म लामो भन्दिनँ, तपाईँहरूले थोरैमा धेरै बुझ्नुहोला। र हो यो पृथ्वीमा रुखट्ठ देवता, भूमट्ठ देवता, रुखट्ठ रुखमा बस्ने देवताहरू, भूमट्ठ यो भुइँमा हो यिनी देवताहरू हुन्छन् अरे। तिनी देवताहरू चाहिँ गरिब देवता, पुण्य थोरैले भएका। र गरिब देवता यसरी गाउँको छेउछाउमा, बिहारको छेउछाउमा एउटा आशाले आएका हुन्छन्। केले आएका हुन्छन्? हामीलाई कुनै चिज मिल्छ कि यहाँबाट, कुनै पुण्य मिल्छ कि भन्ने आशाले। त्यही भएर यहाँ सधैँ पुण्य बाँडिएको चाहिँ उनीहरूले पनि, गरिब देवताले पनि सबैले पुण्य पाउन् भनेर आशाले आएका हुन्छन्। जानिएन भने बिचराहरू आशाले आएछन्, माग्न पुगिन्छ। जानिएन भने के गर्न पुगिन्छ? एक त उनीहरू केही नभएर बिचरा माथि जग्गा नभएर तल छन्, त्यसैमाथि यसो मनुष्य गाउँको छेउछाउमा आश गरेर आएका छन्। त्यसैमाथि माग दिँदाखेरि त बिचराहरू के गर्नु पर्यो? नबस्नु नभाग्नु, जाने जग्गा पनि छैन। त्यस्तै आपतमा परेका पनि देवता कति छन् कि छैनन् होला, नमाग्नु, बिचराहरूलाई दुःख हुन्छ। उनीहरू त नभएर आएका छन्। कसो हो? उनीहरू त नभएर आएका छन्, गएर माग दिँदाखेरि त झन् बिजोग भएन त, बिचराहरूलाई झन् बिजोग हुन्छ। त्यसो हुँदाखेरि दुखी देवता पनि छन्, महाजन देवता पनि छन्। अहिले दानम पाथेयमुत्तमम भनेको देवलोक पुगे तापनि यो दानको पुण्यको प्रभावले देवलोकमा देवताको तन्जमन्ज हुनको लागि सबै थोक यो दानले पुरा गरिदिन्छ अरे। त्यही भएर यिनी इन्द्र भगवानको शासनमा शासनको पुण्य लिँदै देवता हुँदै भएका देवताका अगाडि तिनी देवता त्यो बाटो हिँड्दाखेरि लुक्थे अरे अहिलेका इन्द्र। किन भन्दा यिनी इन्द्र चाहिँ पहिले भगवान उत्पत्ति नहुँदै, भगवानको शासन नहुँदै पहिलेदेखि इन्द्र भएका इन्द्र हुन्। शासन बाहिरको पुण्यले इन्द्र भएका। जब शासनभित्रको पुण्यले गएका देवताहरूको चमत्कार भइदिँदाखेरि उनको चमत्कार हराउँथ्यो अरे। देवलोकका राजा भएर देवलोकमा भएका देवताहरूको चमत्कारसँग आफ्नो हराउँदाखेरि शरमले लुक्थे। अरे के गर्थे? लुक्थे। यो टेकुमा पनि छ, यो देशना गरिसकेको छु। यहाँ टेको खोलिदिँदाखेरि सुन्नुहुन्छ। महाकाश्यपलाई दान गर्न आउँदाखेरि उनले भनी बताएको कुरा, म यसरी लुक्नुपर्छ भनेर। किन भन्दा शासन बाहिर गरेको पुण्य र शासनभित्रको पुण्य बहुत फरक छ। शासन बाहिर 20,000 वर्ष दैनिक यसरी चुठेको हात भोजन लिएर हात चुठेको पानी खोलो भएर बग्ने गरी दान गरेको पुण्य र शासनभित्रको एक छाक भोजनको पुण्य शासनभित्रको तेज हुन्छ भगवानले। किन भन्दा शासन बाहिर धर्म पनि छैन, सही जानेका पनि हुन्नन्, शील समाधि प्रज्ञा बाहिर हुँदैन। शील भन्ने पनि थाहा छैन, समाधि भन्ने पनि थाहा छैन, प्रज्ञा भन्ने पनि थाहा छैन। शासन बाहिर पञ्चशील पालन गर्ने व्यक्ति पनि छैनन्। छन् त? छैनन्। प्राण हत्या गर्न हुन्न भगवानले। पहिला पहिला भगवानको पालामा सबै बलि चढाउने पूजाहरू धेरै थिए। बलि चढाउने के गर्ने? बलि चढाउने, बाख्राको बलि चढाउने, बोकाको बलि चढाउने, गाई गोरुको बलि चढाउने, घोडाको बलि चढाउने, भेडाको बलि चढाउने, हो नि बलि चढाउने प्रथाहरू थियो। भगवानको शासन जब फैलिँदै जाँदाखेरि यिनी बलि चढाउने प्रथाहरू कमजोर हुँदै गएको अझै पनि नेपालमा त छ। मनोकामनामा गएर हेर्ने भने देखिन्छ। कहाँ गएर हेर्ने भने मनोकामना जाने बाटैमा लहर लाएर बोकाहरू हाँसहरू त्यहाँ बाँधेर राखेका हुन्छन्। मन परेको किनो केवल कारमा चढो गयो माथि। अनि माथि पनि आफ्नो काट्नलाई छिटो समय आउनको लागि अगाडि अलिकति कुस खिलाउन पर्छ भन्थे र त्यस्तो छ अरे। र शासन बाहिर त पुण्य के हो पाप के हो थाहा नै छैन। जति कालो बोको तगडा बोको जति ठुलो बोको काट्न सक्यो उति ठुलो पुण्य हुन्छ। हेर्नुहोस् त मान्छेलाई दृष्टिको छापा गरेको। कालो बोको हो भने त झन् ठुलो हुनै पाउँदैन अरे। कालो बोको चाहिँ ठुलो हुन अनि त्यहाँबाट गर्दा गर्दा बोको त अलि सानो भयो राँगै चढाउने त्यस्तो प्रस्ताव पनि भइरहेको छ। र अरूको प्राण हत्या गरेर पुण्य मिल्छ। भगवानले प्राण हत्या गर्नु पाप। लोकको दृष्टिमा कतिपयको दृष्टिमा प्राण हत्या गरेर पुण्य, उल्टो छ कि छैन? कुन हो पाप कुन हो पुण्य थाहा नै छैन। जब तक भगवानको शासन हुँदैन तबसम्म पाप र पुण्य पनि जान्दैनन्। जान्दछन् त? त्यही भएर अङ्गुलीमालाले, अङ्गुलीमाला भने त धेरैले सुन्नुभएकै छ। मान्छे हजारौँ हजारौँ मान्छे मारेर औँलाको माला लगाउने अङ्गुलीमाला। कतिपयले भिडियो पनि हेर्नुभएको होला, हेर्नुभएको छ भिडियो पनि नेपालको आएको थियो होला। म नेपालमा हुँदाखेरि त्यहाँ भर्खर नेपालमा बताउँदै थिएँ नेपालीबाट खिचेको। र अङ्गुलीमाला भने त्यस्ता व्यक्ति उनी यो जन्म मात्रै होइन, पहिला पहिला पनि पोरिसा राजा भएको बेलामा मान्छेको मासु खान्थे। एउटा लास मरेको लास खाइहेरेका त्यहाँबाट त उनी राजा थिए, जेलमा भएका मान्छेलाई फाँसी दिँदै खाँदै, फाँसी दिँदै खाँदै, झेल रित्तेपछि बाटामा भेटेका राति 10 बजेबाट उता हिँड्नेलाई पक्रिँदै फाँसी दिँदै खाँदै हो। त्यसो गर्दा गर्दै पछि जनताले थाहा पाएर देश निकाला हुन्छन् पोरिसार। तिनी अङ्गुलीमाला अतीत अतीतमा राक्षस भएर खाएका कति जन्म खाए खाए। जब अहिले यो आखिरी जन्ममा भगवानसँग भेट भएर धर्म सुन्न पाउँदाखेरि बल्ल झसङ्ग भएर ध्यान भावना आचरण गर्दै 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 जाँदा ज्ञान पाउँछन्। ज्ञान पाइसकेर उनले के भनेका छन् भन्दा भगवानलाई बिन्ती चढाएका हात जोडेर, सुत्तो वा धम्म विजानन्ति नरा कल्याण पापकम, असुत्तो वा धम्म विजानन्ति नरा कल्याण पापकम। नरा मनुष्यहरूले धम्मम सही सत्य धर्मलाई असुत्तो वा सुनेका छैनन् बुझेका छैनन् भने इह कल्याण यो कल्याण हो, यो राम्रो काम हो, यो पुण्य हो, इह पापम यो पाप हो भन्ने पनि नाभि जानाति जान्दैनन्। धर्म सुनेका छैनन्, धर्म मनन छैन, बुझेका छैनन्, सद्गुरुको सङ्ग छैन भने यो पाप हो यो पुण्य हो भन्ने पनि जान्दैनन्। जति ठुलो बोको काट्न सक्यो उति धेरै पुण्य हुन्छ। हेर्नुहोस् त त्यहाँसम्म पनि छन् कि छैनन्? बलि चढाउने प्रस्थाहरू, प्राण हत्या गरेर पुण्य लिने प्रस्थाहरू र लडाइँ गरेर पुण्य लिने प्रस्थाहरू हो, त्यस्ताहरू पनि छापा बसेर गयो नजान्दाखेरि।
र सही जानिएन भनेदेखि, सही धर्म सुनेको छैन भनेदेखि यो पाप कर्म हो, यो पुण्य हो भन्ने पनि थाहा हुँदैन। थाहा हुन्छ त? थाहा हुँदैन। थाहा नहुँदाखेरि अन्त्यानो लोकले उटाङ्गा गर्दा गर्दै कहिले चोर्ने दिन, कहिले ठग्ने दिन, त्यस्ता पनि छन् कि छैनन्? हेर्नुहोस् त, पाप गर्ने दिन पनि एउटा तोकेर राख्न परेको छ। पाप गर्ने दिन पनि नठगे नचोरे दोष लाग्छ, लो बर्बाद भएन त छन्। त्यस्ता त्यस्ता पनि छन् कि छैनन्? सही धर्म सुन्न पाइएको छैन भने कुन पुण्य कुन पाप भन्ने पनि थाहा छैन। त्यही भएर अङ्गुलीमालाले सही धर्म नसुनुन्जेल बताउने बाटो बताउने गुरु पनि अन्धा, आफू सिक्न जाने चेलो पनि अन्धो, अन्धाले डराएको छ, अन्धो पछि लागेको छ, थाहा नै छैन म हिँडेको बाटो कहाँ हो भन्ने थाहा नै छैन। त्यसो हुँदा भगवान उत्पत्ति नहुन्जेलसम्म सही धर्म बताउने गुरु पनि थिएनन्। अन्धाले अन्धालाई डराएको मात्रै थियो। डराउने पनि अन्धधुन्न डराएको छ, पछि लाग्ने पनि होला गुरुजीले डराएपछि भनेर पछि लागेको छ। गिर्ने बेलामा सँगै, गिर्ने बेलामा सँगै। त्यही भएर सुत्तो वा धम्म विजानन्ति नरा कल्याण पापकम, असुत्तो वा धम्म विजानन्ति नरा कल्याण पापकम। नरा मनुष्यहरूले कल्याण पापकम, पाप र पुण्य भन्ने कुरा, धम्मम धर्मलाई असुत्तो वा सही सत्य धर्म सुन्न बुझ्न पाएको छैन भनेदेखि यो पुण्य हो यो पाप हो भन्ने पनि नाभि जानाति जान्दैन। सुत्तो वा धम्म, जब धर्म सही धर्म सुन्यो भने बल्ल यो पाप कर्म यो पुण्य कर्म भनेर बल्ल जान्दछ अरे। त्यही भएर शासन बाहिर पाप र पुण्य पनि नजानेको अवस्थामा शील समाधि प्रज्ञा छैन, गुरु पनि अन्धा, चेला पनि अन्धा। त्यो अवस्थामा दान गरिएको 20,000 वर्ष खोलो बग्ने गरी दान गरेको पुण्य र शासनभित्र सही र विषय छुट्याएर जानेको सम्मादृष्टि भएको अवस्थामा शील पनि राम्रो, समाधि पनि राम्रो, प्रज्ञा पनि राम्रो भएको अवस्थामा एक छाक भोजन दान गरेको त्यो एक छाक अझ तेजिलो हुन्छ भगवानले। त्यही भएर इन्द्र शासन बाहिरको पुण्यले इन्द्र भएका हुँदा शासनभित्रको पुण्यवाला गएर देवलोकमा उत्पत्ति हुँदाखेरि इन्द्र लुक्न पर्थ्यो अरे। इन्द्र के हुन पर्थ्यो अरे? लुक्न पर्थ्यो इन्द्र। र अहिले जो दान गर्नुभएको छ यो शासनभित्र दान गर्नुभएको, अहिले दान गर्नुभएको शासनभित्र, किन भन्दाखेरि अहिले योगीहरूले के काम गर्नुभएको छ त भन्दा भगवानको उपदेश मुताबिकको काम गर्नुभएको छ। शासन भनेको भगवानको उपदेश, अनि उपदेश मुताबिकको शील समाधि प्रज्ञा आचरण गर्नुभएको छ भनेदेखि यतिखेर योगीहरूको शरीरमा, योगीहरूको मनमा भगवानको शासन छ कि छैन? अनि दान गर्ने दानीदाताले पनि यहाँ मेरा फल्ना हुनुहुन्छ र आफन्ती हुनुहुन्छ र दान गरेको भन्ने हो कि ध्यान भावना आचरण गर्नुभएको हुनाले दान गरेका हुन्? शासनभित्र गरिएको दान हो यो दान, शासनभित्रको दान, शासन बाहिरको होइन। किन भन्दा योगीहरूले यो भोजन लिएर कुनै क्लेश बढाउने काम गर्नुहुन्छ त? क्लेश बढाउने काम गर्नुहुन्न। कुनै पिकनिक हुँदी, नाच गाना हुँदी, रङ्ग गर्ने, रमाइलो गर्ने, तृष्णा बढाउने, क्लेश बढाउनेमा गएर दान गर्नुभएको हो त? योगीहरूले यो भोजन लिएर क्लेश बढाउने काम गर्नुहुन्छ कि क्लेश निभाउने काम गर्नुहुन्छ? दान गर्ने दानीदाताले दान गरिएको भोजन हो, त्यो भोजनबाट मिलेको तागत योगीहरूमा कुन जग्गामा काम लगाउनु भयो? क्लेश निभाउनमा काम लगाउनु भयो। त्यो आहारको तागत क्लेश निभाउनेमा काम लगाउनु भयो भनेदेखि दान गर्ने दानीदाताको दानको भोजन कहाँ गएर काम लाग्यो भने क्लेश निभाउनमा। त्यही भएर शासनभित्रको पुण्य शासन बाहिरकोसँग तुलना गरेरै हुन्न हुन्छ त? क्लेश मेटाउनमा काम गर्यो नि त्यो भोजनले। आफूले जति त्यो भोजनबाट मिलेको तागतले कोसिस गरिएको छ त्यो कोसिस जति सबै क्लेश मेटाउनको लागि, क्लेश बढाउन हो त? क्लेश बढाउन होइन, क्लेश मेटाउनको लागि। त्यसकारणले शासनभित्रको पुण्य शासन बाहिरकोसँग तुलना गर्दै हुन्न। हो नि पुण्य चाहिँ जब पुण्य गरेको चेतना जता फर्काओ त्यतै फल दिन्छ। सबैले पुण्य गरेर एकै ठाउँमा भेट हुन्छन् त भनेर एकैचोटि ग्यारेन्टी दिएर भन्न त सकिन्न। उद्देश्य एउटै छ भने चाहिँ भेट हुन्छन्, एउटै छैन भने त उद्देश्य अनुसारको जान्छन्। देवलोकको इच्छा गर्ने देवलोक जान्छन्, मनुष्यलोकको इच्छा गर्ने, निर्वाणको इच्छा गर्ने त्यही भएर हो यो दानले पाथेय मुत्तमम, एक जन्मबाट एक जन्ममा जानको लागि उत्तम आफ्नो छत्र छहारी भएर पछि लागेको हुन्छ। अरे घाम पानीमा हिँड्ने व्यक्तिलाई छाता बोकेर हिँडे जस्तो, काँडाघारी जंगलमा हिँड्ने व्यक्तिलाई फाना लगाएर हिँडे जस्तो, दानको पुण्य लिएर जाने यात्रीहरूलाई दानको पुण्यले छाता वा फानाले जस्तै काँडाघारी जंगल घाम पानीलाई सुरक्षा गर्दा त्यस्तै गरी सुरक्षा गर्दै जानेलाई पाथेय मुत्तमम के भनिन्छ? दानम उजुगतम मग्गम दानम मुख पदम वरम। दानको पुण्यले सिधै ध्यान शिविरसम्म पनि ल्याइ पुर्याउँछ। अरे कहाँ ल्याइ पुर्याउँछ? ध्यान शिविरमै ल्याइ पुर्याउँछ अरे त्यो पुण्यले। मनुष्य त पुण्यले मनुष्य त भए, तर सबैलाई ल्याउन सक्छ त? कस्तो कस्तो उद्देश्य छ नि। जब छुटकारा हुने, निर्वाण प्राप्त हुन पा, दुःखबाट छुटकारा हुन पा भन्ने उद्देश्य भएकालाई सिधै ध्यान शिविरमा पनि ल्याइ पुर्याउँछ। उद्योगत मग्ग भनेको निर्वाण जाने बाटोमा सोझो हिसाबले ल्याइ पुर्याउँछ अरे। अनि बाटोमा मात्रै नभएर दान मोख पदम वरम, निर्वाणसम्म नै ऊ एकना समाधिमा छिट्टै समाधि हुनको लागि तागत दिइरहेको हुन्छ, प्रज्ञामा छिट्टै प्रज्ञा हुनको लागि तागत दिइरहेको हुन्छ, छिट्टै निर्वाण प्राप्त हुनको लागि पूर्ण रूपमा तागत दिइरहेको हुन्छ। निर्वाण पुगुन्जेलसम्म दानले सहयोग गरिरहेकै हुन्छ अरे। त्यो चाहिँ निर्वाणको उद्देश्यले गरिएको दान। र निर्वाणको उद्देश्यले गरिएको दान सबैको उद्देश्य निर्वाणकै छ भने त निर्वाण जाने बेलामा पनि त्यो पुण्यले फल दियो भने मिलिजुली एकैचोटि भगवानको पालामा 500 शाक्य राजकुमारीहरू, गौतमी सहित शाक्य कुलका राजकुमारीहरू 500 जना, 500 जना ज्ञान पाउँदाखेरि पनि नन्दकुमारको देशनाले सबैले एकै दिन श्रोतापन्न सकृतगामी अनागामी ज्ञान पाएका हुन्। परिनिर्वाण हुँदाका पनि एकै दिनका दिन सबै एकैचोटि परिनिर्वाण लिएका हुन्। ज्ञान पाउँदा पनि नन्दकुमारको देशनाले सबैले एकै दिनमै आर्य ज्ञान पाएका हुन्। परिनिर्वाण हुँदाखेरि पनि सबैले नै एकैचोटि नै परिनिर्वाण लिएका हुन्। र उनीहरूको पूर्व पूर्वको पुण्य भन्न थाल्ने भने धेरै लामो हुन्छ, त्यता नजाउँ। र त्यसरी मिलिजुली पुण्य गरेको पुण्यको प्रभावले मिलिजुली पुण्य गरे उद्देश्य सबैको एउटै राखे। र अहिले यहाँ मिलिजुली पुण्य गर्नेहरूले पनि उद्देश्य कस्तो राख्नुहुन्छ? सबैको निर्वाणको उद्देश्य। कहाँको उद्देश्य? निर्वाणको। त्यही भएर दान गर्दाखेरि पनि, दान गर्ने दानीदाताको मन पनि पुब्बे वा सुमन होतु, पुब्बे दान नगर्दा पहिले पनि खुसी मन हुनुपर्छ। अरे म दान गर्दैछु, दान गर्नेवाला हुँ, मैले दान गर्छु। अहिले मनुष्य जन्म भएपछि जति धन सम्पत्ति जति कमाइ गरे पनि जे गरे पनि अन्तिम मर्ने बेलासम्म त्यो सम्पत्तिको लिस्ट हेर्ने भने के फाइदा भेटिन्छ भन्दा खानु लाउनु, त्यहाँभन्दा बढ्ता अन्तिम आफू वृद्ध अवस्थामा पुगौँ, धन सम्पत्ति खोज्दै खोज्दै वृद्ध अवस्था मर्ने अवस्थामा पुगेर त्यतिखेर आफ्नो सम्पत्तिलाई फर्केर हेर्नुहोस् त त्यसले के काम गर्यो? खान लाउन, भाते काम। के काम हो? दानले के गर्छ भन्दा संसारको खाजा भइदिन्छ, संसारको आफ्नो लागि सुरक्षा भइदिन्छ। छाया एव अनुपायिनी, जुन जन्ममा गए पनि छाया झैँ भएर पछि लागेको हुन्छ, जुन जन्ममा गए पनि छाया झैँ भएर। त्यही भएर पुब्बेव सुमनो होति ददम चित्त प्रसादये दत्त्वा अत मनोहोति दत्त्वा पीति मनोहोति एष पुण्य सम्पदा। अरे पुब्बेव सुमनोहोति, पूर्व चेतना पनि खुसी होस् अरे। ददम चित्तम प्रसादये, दान गर्दै गरेको चित्त पनि प्रसन्न होस् अरे। दत्त्वा अत मनोहोति वा दत्त्वा पीति मनोहोति, दान गरिसकेर पनि दान गरिसकेको पुण्यलाई सम्झिँदै खुसी भइरहेको मन होस् अरे। पछुतो मन नहो, मैले त्यत्रो दान गरेँ नि, बरु अलिकति घटाएर गरिदिएको भएदेखि पछि फेरि हुँदाखेरि गरे हुन्थ्यो भन्ने त्यस्तो पछुतो कहिले पनि नआओस् अरे। हो त्यस्तो पछुतो आयो भन्ने बित्तिकै अति तेजिलो अति राम्रो पवित्र पुण्यमा गएर अमियो घुस्यो। राम्रो सफाई पत्थरमा बिचमा ठुलो अमियो बस्दियो भने किम्मत के भइदियो? त्यही भएर किम्मतमा गएर बाधा हुन्छ। मैले चाहिँ अहिले लौकिक उपमा दिएको। पछि दान गरिसकेर पछुतो घुस्यो भन्ने बित्तिकै त्यो पुण्य चाहिँ अरे बेकारको भइदियो। कति हो कति किम्मत भएको पुण्य किम्मतै हराएर जान्छ।
त्यही भएर दत्वा प्रीति मनोहोति, दान गरिसकेर पनि खुसी मन होस् अरे। एसम पुण्य सम्पदा, यो चाहिँ पुण्य जम्मा गर्ने व्यक्तिहरूको उद्देश्य। यसरी पुण्य जम्मा गर्नुपर्छ अरे। र हो यो पुण्य पूर्व चेतना पनि तेजिलो छ, दान गर्दै गरेको बेलाको चेतना पनि तेजिलो छ, दान गरिसकेर पनि खुसी भइरहेको छ। मैले अहिले मनुष्य जन्म लिएर पनि मैले यतिकै खान लाउनमा मात्रै ट्याम नफेकिकन मैले यसभित्रबाट फाइदा उठाइरहेको छु, पुण्य जम्मा गरेको त पुण्य धेरै गरेको छु। पुण्य त आफू पछिसम्म मर्दा पनि काम लाग्ने पुण्य होइन त। मरेर चार अपायबाट बचाउने पनि पुण्य, दुःख संसारबाट बचाउने पनि पुण्य। पुण्य भन्ने कुरा मनुष्य लोकमा मात्रै मौका मिल्छ, त्यहाँबाट उता गएपछि मौका छैन। मरेर पशु भयो पुण्य गर्ने मौका मिल्छ? मिल्दैन। जति भएको मौका यतिखेर हो मनुष्य लोकमा भएको बेला, त्यही पनि कर्ममा पूर्ण विश्वास भएको जन्ममा। कर्म र कर्मको फलमा विश्वास छैन भने त्यही पुण्य पनि हराउँछ। ईश्वरको आश गर्न थाल्यो भनेदेखि त्यही पुण्य पनि के हुन्छ? सबै दिने पनि हजुर नै, लिने पनि हजुर नै, ल है हजुरकै जिम्मा छ भन्यो भने आफूले गर्ने केही पनि छैन। छ त? कर्ममा विश्वास भयो भने बल्ल साँच्चैको पुण्य गरिन्छ। कर्ममा विश्वास भए छैन भनेदेखि करको त दान हुन्छ, करको त श्रद्धाको हुँदैन। श्रद्धा बिनाको हो भने बेकारको हो। तेजिलो हुनुपर्छ, दान गर्दै गरेको चेतना पनि तेजिलो हुनुपर्छ। दान गरिसकेर पनि दान गर्न पाए, मैले यो लोभभित्रबाट यति सम्पत्ति बचाएँ। सम्पत्ति, आफ्नो सम्पत्तिमा लोभ हुन्छ कि हुन्न? आफ्नो सम्पत्तिमा लोभ हुन्छ कि हुन्न? सबैलाई लोभ हुन्छ नि। दान गर्छु भन्दाखेरि त्यो लोभ आइहाल्छ, लोभ बेरा भएर आइहाल्छ। हो त्यो लोभलाई जिते मात्रै दान गर्न सकिन्छ, लोभलाई नजिते दान गर्न सकिन्छ त? त्यही भएर त्यो दान गरेको सम्पत्ति जति हो लोभदेखि बाहिर पुग्यो। लोभको आगोबाट यति चाहिँ मैले बचाउन सके, लोभबाट यो सम्पत्ति बचाउन सके भनेर त्यो प्रीतिबाट प्रीति फैलाइराख्नु अरे दान गरिसकेर पनि। र हो यो प्रीति फैलाइराख्दाखेरि हो त्यो दान मुताबिकको त्यसको फल बल्ल पूर्ण रूपमा मिल्छ। अनि दान लिने व्यक्ति जस्तै दान गरेको बिउ रोपेको जस्तो दान लिने व्यक्ति पनि कस्तो हुन पर्यो? शीलमा भएको हुन पर्यो, समाधिमा भएको हुन पर्यो, प्रज्ञावान हुन पर्यो। शील समाधि प्रज्ञा, शील समाधि प्रज्ञा। जुन ठाउँमा शील नै छैन, जुन ठाउँमा समाधि नै छैन, जुन ठाउँमा प्रज्ञा नै छैन, त्यो ठाउँमा गएर पुरा पूर्व चेतना पनि तेजिलो, मुञ्च चेतना, अपरा चेतना बहुत तेजिलो श्रद्धाले दान गरिएला मल नभएको रुखो बारीमा गएर रोपे जस्तो भइदियो। किन उतापट्टि शील समाधि प्रज्ञा छैन। छ त? दान लिनेपट्टि शील समाधि प्रज्ञा नहुँदाखेरि रुखो बारीमा, केही मल नभएको रुखो बारीमा बिउ रोपे जस्तो हो। त्यसकारणले दान लिनेपट्टि पनि शील हुन पर्यो, समाधि हुन पर्यो, प्रज्ञा हुन पर्यो। अहिले योगीहरूमा शील छ कि छैन? शील पनि छ, अहिले समाधि पनि हुँदैछ। यतिखेर एक एउटामा डाँड आरिस गएर व्यापार गरेको समय हो त? होइन। यतिखेर त कसरी ज्ञान पाऊँ, कसरी ज्ञान पाऊँ भनेर ज्ञान पाउन कोसिस गरिरहेको, ज्ञान पाउनेतिर ढल्केको चेतना अहिले यसरी दान गर्ने दानदाताहरूको पुण्य हो। त्यो श्रद्धालाई हेरेर योगीहरूले पनि यो आहार भोजन लिएर मैले क्लेश बढाउने काम गर्दिन, घरका, परिवारका, व्यापारका, राजनैतिकका, छोराछोरीका कुरा गरेर ट्याम फ्याँक्दिन, मैले साँच्चै यतिखेर कोसिस गर्छु, साँच्चै ध्यान भावना कोसिस गर्छु। हो त्यो उद्देश्यलाई लिन पर्यो। र त्यसरी उद्देश्य लियो भने लिने व्यक्तिमा पनि कुनै ऋण लाग्दैन। लाग्छ त? लिने व्यक्तिमा पनि ऋण लाग्दैन, दिने व्यक्तिलाई पनि पुण्य धेरै हुन्छ। हो त्यो पुण्य लिने व्यक्तिलाई पनि मिल्छ। किन भन्दा त्यो दानलाई आफूले फेरि त्यो आहार भोजनलाई शील समाधि प्रज्ञा तेज हुनको लागि कोसिस गर्यो, शील समाधि प्रज्ञा तेज हुनको लागि कोसिस गर्यो। त्यसकारणले अहिले यो शासनभित्रको दान हुँदैछ। हो यो शासनभित्रको दान अब पुण्य काम त भयो, हो त्यो पुण्य कामले फल कसरी दिन्छ भन्ने कुरा। फल त अब दिन पर्यो नि पुण्य भएपछि होइन, फल कसरी दिन्छ, फल दिने चिज के हो, अब त्यसलाई खोजी गर्न पर्यो। पुण्य त भयो, अहिले अब दान गरेपछि पुण्य भयो भने त थाहा भयो कि भएन? हो त्यो पुण्य कहाँ मिलेको छ? त्यो पुण्य कहाँ मिल्यो? अहिले पुण्य गर्दा पुण्य कर्म भन्ने के हो? चेतना। पुण्य कर्म भन्ने के हो? चेतना।
योगीहरूलाई यो कर्मको विषयमा अलि प्रष्ट बुझ्नु भएको छैन होला। मैले यो कर्मको विषयमा चाहिँ प्रष्ट बुझ्ने गरी यहाँ कोसिस गरेर भन्छु। अब साधारण हिसाबले त दान गरे पुण्य मिल्छ, शील पालन गरे पुण्य मिल्छ, ध्यान गरे पुण्य मिल्छ, परोपकार गरे पुण्य मिल्छ। असली पुण्य के हो, असली कर्म के हो, त्यसलाई जान्न पर्यो। अहिले साधारण हिसाबले त राम्रो काम गरे राम्रो पुण्य मिल्छ, राम्रो फल मिल्छ भन्ने त थाहा छ कि छैन? तर असली राम्रो कर्म के हो फेरि त्यसलाई जान्न पर्यो। पुण्य कहाँ मिल्छ, पुण्य भन्ने केलाई भन्छ, राम्रो कर्म कहाँनिर हुन्छ हो, त्यो पनि मसिनै गरी जानेदेखि त योगीहरूलाई पनि झन् कर्मको विषयमा झन् प्रष्ट हुन्छ। त्यसकारणले अब त्यसलाई केलाउने भने अहिले समय छैन, एकछिन केलाएर पनि हुँदैन, एक दिनको देशनाले पनि हुँदैन। त्यसलाई आज भोलि पर्सि त्यसरी भन्दै गयो भने चाहिँ योगीहरूले बुझ्दै जानुहुन्छ। किन यसलाई चाहिँ अभिधर्मबाट हेर्दाखेरि मसिनो छ, अभिधर्मबाट हेर्दाखेरि किन फल दिने खोज्न पर्यो नि, कहिले फल दिन्छ, कहिले कहिले फल दिन्छन्, कस्तो समयमा फल दिन्छन्, पुण्य कस्तो हो, फल दिने कस्तो हो, कुन बेला फल दिन्छ, के कारण जुट्न गए फल दिन्छ, सबै हेर्नु पर्यो कि परेन? पर्यो। त्यसो हुँदा हो त्यसलाई मसिनै गरी पनि केलाउन इच्छा थियो। योगीहरूले बुझ्न सक्नुहुन्छ त होला नि, कुरो चाहिँ अलिक गहिरो जान्छ त्यो। किन भन्दाखेरि सबै यो चित्त चैतसिकबाट केलाउँदै लानुपर्छ, चित्त चैतसिकबाट केलाउँदै लानुपर्छ। अलिकति गहिरो त छ, तापनि कोसिस गरेर योगीहरूले पनि राम्रो ध्यान, अलि ध्यान पनि कोसिस गर्दै जानुहोस्, चित्त पनि पवित्र बनाउँदै जानुहोस्, अनि भोलि पर्सि भन्दै जाँदा बुझिन्छ। के हुन्छ? बुझिन्छ। त्यस कारणले आज चाहिँ अब अहिले गरिएको शील समाधि प्रज्ञा भए ठाउँमा गरिएको पुण्य तेजिलो हुन्छ भन्ने यो मोटो हिसाबले यसरी बुझिदिनुहोस्। जुन ठाउँमा शील समाधि प्रज्ञा छ त्यो ठाउँमा गरिएको दान त्यसको पुण्य तेजिलो हुन्छ। शासन समय भइरहेको छ। योगीहरू बाहिर निस्किने बित्तिकै घन्टी लाग्दाखेरि त योगीहरूलाई अलि हतार हतार भयो होला र कतिपयलाई स्नान गर्ने इच्छा थियो होला, यहाँबाट घन्टीले रोक्दै जस्तो पनि भयो। उता पानी पनि बन्द भइरहेको छ। अहिले उहाँ टाँकी बनाउँदै गर्दाखेरि पानी यतिखेर रोकिरहेको छ। र विशेष गरी आज अरुण भोजन, दिवा भोजन, सर्वत पानी, औषधि एक दिनभरिको दान गर्ने दानदाता हुनुहुन्छ। अहिले यही शिविर प्रवेश भएर योगी गोकुल सुतार मिचिनाबाट स्वर्गीय आफ्ना दाजु डमरबहादुर र स्वर्गीय भान्जा भीमबहादुरलाई उद्देश्य राखी आज एक दिनभरिको दान सङ्घहरूमा र 29 बारका शिविर प्रवेश योगीहरूमा दान गर्दै हुनुहुन्छ। र दानीदातालाई मैत्री भावना पुण्य विभाजन गर्नुभन्दा अगाडि अनुमोदन देशना अलिकति गरौँ। अनुमोदन देशना चाहिँ हिजोको अनुमोदन देशना सम्झिनुहुन्छ। आवाज त निस्केन के अरे योगीहरूले सम्झिनुहुन्न। अलि हिजोको आजसम्म त अलिकति गाह्रै पर्ला। र हिजोको अनुबन्ध देशना के विषयमा भएको थियो भन्दा दानको विषयमा शासनभित्रको, शासन बाहिरको दान कस्तो भएर जान्छ, कर्म भन्ने के हो, फल कसरी दिन्छ। साधारण हिसाबले धेरैले जान्ने चाहिँ राम्रो गरे राम्रो फल मिल्छ, नराम्रो गरे नराम्रो फल मिल्छ। र राम्रो गरेको कहाँबाट गरिन्छ, राम्रो फल कसरी हुन्छ, फल दिने कर्म बन्ने चाहिँ के चिज हो, हो यो विषयमा मसिने गरी धेरैले चाहिँ जान्न दुःख परिरहेको हुन्छ। र सजिलो हिसाबले चाहिँ राम्रो गरे राम्रो फल मिल्छ, यो चाहिँ धेरैलाई थाहा छ कि छैन? राम्रो गरे राम्रो भन्ने के हो, राम्रो गरेको भने कसो हो, राम्रो कर्म कहाँ भइदिन्छ र कस्तो प्रकारले फल दिन्छ भन्ने कुरा। र यसलाई चाहिँ मैले मसिनो गरी चाँडै मसिनो हिसाबले त केलाउँदिनँ, अभिधर्मबाट मसिनो गरी त केलाउँदिनँ, अभिधर्म र सूत्र मिलाएर जान्छु। धेरै मसिनो केलाउने हो भने पनि योगीहरूले यतिखेर बुझ्न अलि गाह्रै पर्न सक्छ र योगीहरूलाई बुझ्न सजिलो अनुसारले अभिधर्म र सूत्र मिलाएर लिएर जान्छु। कर्मको विषयमा बताएर बताइसक्नु त छैन, बुझेर बुझिसक्नु पनि छैन। किन भन्दा अब साधारण हिसाबले हेर्ने भने राम्रो गरे राम्रो काम मिल्छ भन्दाखेरि राम्रो गर्ने कहाँबाट हुन्छ भन्दा विशेष मनबाट। राम्रो गरेको छ गरेको छैन भन्ने कुरा बोलीले मात्रै चिनिँदैन, कायले काम गरेको देख्दैमा पनि जानिँदैन। र साँच्चै भित्र मनमा कस्तो छ, साँच्चै भित्र मनमा कस्तो छ हो त्यो चेतना अनुसारको फल हुन्छ। भगवानले चेतना हम भिक्खवे कम्मम वदामि, अहम मैले कर्म कर्म भन्ने चेतनालाई नै कर्म भन्छु भगवानले। र अनि अर्को कुरा के पनि भन्नुभएको छ भन्दा सब्बे सत्ता कर्म सका कर्म सत्य विभजति हीन प्रणीत भावाय न चिन्ताय कदाचन। सब्बे सत्ता कर्म सका कर्म सत्य विभजति हीन प्रणीत भावाय न चिन्ताय कदाचन। सबै सम्पूर्ण सत्ता सत्व प्राणीहरू कर्म सका कर्मकै फलहरू हुन्। सबै प्राणीहरू कर्मका फल हुन्। के हुन्? अहिले तपाईँ हामी पनि कर्मका फल, देवता पनि कर्मका फल, ब्रह्मा पनि के हो? किरा भुसुनादेखिबाट लिएर के हो? सबै। अरे सबै भनेपछि सम्पूर्ण, केही पनि बाँकी रहेन, सबै। सबै सत्ता सम्पूर्ण सत्ता प्राणीहरू कर्म सका कर्मका फल हुन्। कर्म सत्य विभजति कर्मको फल, कर्म अनुसारको फल उत्पत्ति हुन्छ, कर्म अनुसारको फल उत्पत्ति हुन्छ, कर्म अनुसारको फल प्राप्त हुन्छ। हीन प्रणीत भावाय दुर्गतिको जन्म वा सुगतिको जन्म, प्रेत पशु नरक वा मनुष्य या देव या मनुष्यमा पनि उत्तम मध्यम नीच, गरिबी जन्म, मध्यम जन्म, महाजन्य जन्म या दुखी जन्म या सुखी जन्म, यिनी सबै कर्मकै आधारबाट छन्। भगवानले संसारमा अरू प्राणीलाई त छोडिदिउँ, मनुष्यलाई हेरौँ। मनुष्य मनुष्य भने सबै एकै नासे हुन्छन् र कोही पुड्का हुन्छन्, कोही अलगा हुन्छन्, कोही काला हुन्छन्, कोही गोरा हुन्छन्, कोही डरलाग्दा हुन्छन्, कोही रहर लाग्दा हुन्छन्। मिल्छ त? मिल्दैन। कोही दुखी छन्, कोही सुखी छन्, कोही गरिब छन्, कोही महाजन छन्, कोही रोगी छन्, कोही निरोगी छन्, कोही विद्वान छन्, कोही मूर्ख छन्। मिल्छ त? र हो यो कुरा त तोदिया ब्राह्मण तोदिया जातक हेर्ने भने सुबहले भगवानलाई सोधिएका प्रश्नमा हेर्ने भने अझ प्रष्ट रूपमा छ। तर मैले त्यो जातकलाई चाहिँ लम्बा हिसाबले भन्दिनँ, जातकको विषयलाई भन्दिनँ, त्यसको जुन कुरा भगवानले उपदेश गर्नुभएको थियो त्यसलाई मात्र विशेष राखेर भन्दछु। र कोही गरिब, कोही धनी, कोही रोगी, कोही निरोगी, कोही दुखी, कोही सुखी, कोही अलगा, कोही होचा, कोही मूर्ख, कोही विद्वान किन भएका हुन् त भन्दा कर्म अनुसारले भएका हुन्। जस्तो कर्म छ त्यस्तै फल। हीन प्रणीत भावाय, हीन कमजोर हुनु, राम्रो हुनु वा नराम्रो हुनु, यी सबै कर्मकै आधारबाट चलेको छ। र राम्रो कर्म छ, राम्रो कर्म अनुसारको राम्रो फल, नराम्रो कर्म छ, नराम्रो अनुसारको नराम्रो फल। अनि राम्रो कर्म नराम्रो कर्म भन्ने कुरा कर्मको प्रमुख जरो हेर्ने भने अग्र के हो भन्दा मन। के हो? मन हो। यो मन नै तपाईँ हामीले जुन भनिन्छ चेतना, म्यामाले सेरना, सेरेना भनेको जान्नुहुन्छ? सेरेना भनेको के हो?
चेतना भनेको त्यसैलाई घुमाइदियो भइगयो। भन्नु त सेरेना भन्नु पनि पाली शब्द हो, न्यमालवादले। चेतना भन्नु पनि पाली शब्द हो। र कतिपयले चेतना भनेको चैतन्यतिर जान्छन्। चैतन्य भन्ने प्रज्ञप्ति नाम मात्रै हो। चेतना धेरैले लिएको चैतन्य चाहिँ होइन। हो त? चेतना भन्ने के हो भन्दा भित्रबाट झकझकाउने स्वभाव भइएको चेतना, भित्रबाट झकझकाउने जगाउने स्वभाव। अहिले चित्त त धेरै छन्, चैतसिक धेरै छन्, र चित्त चैतसिकको मध्येमा अहिले एउटा बोली निस्किन पनि धेरै प्रकारका चित्त चैतसिकको तागतले यहाँ आवाज भइदिएको छ। बोल्छु भन्ने यो धेरै प्रकारका चित्त चैतसिकको लहर चल्दाखेरि अनि त्यसमा आवाज हुने काम भइरहेछ। त्यो आवाजलाई पनि उच्च निच्च त्यसलाई कन्ट्रोल गर्ने त्यहाँ विन्यत रूप छ। र पूर्वको कर्मज पृथ्वी रूप, अहिलेको चित्तज पृथ्वी रूप दुईटा ठोकिएर आवाज भइरहेको छ। अहिले साधारण हिसाबले त तपाईँ हामी बोलेका छौँ, भन्तेजीले भनिराख्नु भएको छ साधारण हिसाबले। साँच्चैमा हेर्ने भने पूर्वको कर्मज पृथ्वी रूप, अहिलेको चित्तज पृथ्वी रूप ठोकेर आवाज भएको हो। हो त्यो आवाज पनि उच्च निच्च, मोटो मसिनो, ठुलो सानो सबै हो, विन्यत रूपले त्यसलाई कन्ट्रोल गरिरहेको छ। हो त्यो कन्ट्रोल गराउनमा चित्त चैतसिकको तागत परिरहेको छ। तिनी सबै जुट्नाले बल्ल आवाज हुने काम भएको छ, एउटा आवाज आएको छ। हाम्रो हिसाबमा त सजिलै आवाज भएको छ कि छैन? साँच्चै एक एक गरी मसिनो गरी केलाउने भने धेरै लम्बाइ छ, त्यति मसिनो पनि नजाउँ। र त्यस्तै अहिले यहाँ बोल्नलाई भित्रबाट झकझकाइराख्ने स्वभाव जुन छ त्यसलाई चेतना भनिन्छ। जस्तै दान गर्न, दान गर्छु, भित्रबाट दान गर्नलाई तागत दिइरहेको चेतना, दान गर्नलाई तागत दिइरहेको, दान गर्छु। अब दान गर्न मन लाग्यो, दान गर्न त ठिकै हो, सबैले गरेमा दान गर्न पर्यो भन्ने मन आयो र दान गर्छु, के दान गर्ने, कस्तो दान गर्ने, कसरी दान गर्ने, कति दान गर्ने, कुन ठाउँमा दान गर्ने, अनि त्यो ठाउँमा दान गर्ने कि नगर्ने कि। अब यो जग्गामा त चेतना मत्सर्य यिनको झगडा त हुन्छ कि हुन्न? मत्सर्यको पनि झगडा हुन्छ। मत्सर्य भनेको दिन नखोज्ने, दान गर्छु भन्ने चेतना दिन खोज्ने, ती दुईटाको झगडा हुन्छ। ती झगडामा जितेर ल्याउने के हो भन्दा चेतना। के हो चेतना भनेको? भित्र तेजिलो भइएको चैतसिकलाई चेतना भनिन्छ। के भनिन्छ? चेतना हो। यो चेतनालाई कुन चैतसिक हो भन्ने भने संस्कार चैतसिक। पञ्चखण्ड मध्येमा संस्कार खण्ड भनिन्छ भएन? हो यो संस्कार हो। यो चेतना भने त्यही चेतना नै कर्म बनेको हुन्छ। जस्तै कि तपाईँ हामीले एउटा आँपको बिउ रोप्यो, के रोप्यो? एउटा आँपको बिउ रोप्यो भने आँपको बिउ भने आँपको खोइलो रोप्यो। हो त्यो खोइलोमा हेर्ने भने एक एक गरी हेरौँ त पृथ्वी छ, आप छ, तेज छ, वायु छ, वर्ण, गन्ध, रस, ओज, अष्टकलाप छ। कति छ? पृथ्वी, आप, तेज, वायु, वर्ण, गन्ध, रस, ओज, यिनी अष्टकलाप मध्येमा जुन उम्रिने सामर्थ्य भइएको बिउ बनेको कुन चाहिँ हो? अहिले साधारण हिसाबले खोयो भयो। हो यो खोयोलाई अझै हेरौँ, ढाखोरे गरेर हेरौँ। अहिलेको भनाइले भन्यो भने खोयो भन्ने कुरालाई त त्यो अब त्यो खोयोलाई कुटेर धुलो बनाइदिनु भने खोयो छ त? खोयो छ त? तर त्यसमा जुन बिउ बन्ने सामर्थ्य कुन चाहिँ हो? त्यो सबै सिँगे टाकटुकै चाहिँ होइन। कुन चाहिँ हो बिउ बन्ने सामर्थ्य? अहिले त्यहाँ पृथ्वी छ, आप छ, तेज छ, वायु छ, वर्ण, गन्ध, रस, ओज, यिनमा कुन चाहिँ छ भन्दा तेज हो। अरे त्यसमा उम्रिने सामर्थ्य तेज हो। उम्रिने सहयोग चाहिँ पृथ्वी, आप, तेज, वायु सबैको सहयोग छ। उम्रिने सामर्थ्य जुन बिउ बन्ने चाहिँ तेज। त्यस्तै तपाईँ हामीमा चित्त चैतसिक धेरै छन्, चित्तहरू धेरै छन्। जुन कर्म बन्ने सामर्थ्य कुन चाहिँ हो भन्दा चेतना। कुन चाहिँ हो? चेतना नै कर्म हो। र चेतना नै कर्म हो। चित्त भयो भन्दैमा चित्त हुने बित्तिकै चेतना छँदैछ, चेतना छँदैछ। चेतना नभइकन चित्त अछट्टै हुँदैन। मन उत्पत्ति भयो, चेतना छँदैछ। चेतना छ भने कर्म पनि भइ नै रहेको छ।
अहिले क्षण क्षणमा पनि कर्म भइरहेछ। अहिले योगीहरू बसिराख्नु भएको छ, कर्म भइरहेको छ। यतिखेर के कर्म भएको छ त भन्दा कुशल कर्म भइरहेको छ। योगीहरूलाई यतिखेर बसी बसी पुण्य मिलिरहेको छ। बसी बसी यतिखेर योगीहरूलाई बसी बसी पुण्य मिलेको छ। किन बसी बसी पुण्य मिलेको छ भन्दा यतिखेर यो बसेको बेलामा पाप गर्नुभएको छ, यो कायाले पनि पाप गर्नुभएको छैन, बोलीले पनि, मनले पनि पाप चिताउनु भएको छ। त्यसो पाप नभएको बेलामा के छ? अन्धकार छैन भने त्यो जग्गामा के छ? पाप नभएको बेलामा के छ? पुण्य छ। यतिखेर पुण्य भइरहेको छ। अनि पुण्य भइरहेको प्रष्ट रूपमा हेर्ने भने कसरी चाहिँ पुण्य भएको जानिन्छ त भन्दाखेरि यतिखेर योगीहरूले के सुन्दै हुनुहुन्छ? कानले धर्मदेशना सुन्दै हुनुहुन्छ, धर्मदेशना सुन्दै हुनुहुन्छ, मनले बाहिरको कल्पना गर्नुभएको छ। साँच्चै नै धर्मदेशना सुनेको बेलामा, साँच्चै नै धर्मदेशना ध्यान दिएर सुनिरहेको बेलामा मन बाहिर कल्पनातिर जान्छ। मन पनि यत्तिकै बसेको छ त, मनन छ कि छैन? जो धर्मदेशना सुन्दैछ त्यही धर्मलाई मनले मनन गरिरहेको छ। भनेदेखि मनले धर्म मनन गरिरहेको छ। मनले धर्म, यतिखेर अधर्म मनन छ त? अधर्म मनन छैन। कुनै काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेषतिरको मनन छ त? यतिखेर के मनन भएको छ? धर्म मनन। अच्छा, धर्म मनन भइरहेको बेलामा क्लेश आउन पाएको छ? काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष आउन पाएको छ? क्लेश आउन नपाएको मन, क्लेश नभएको मन, क्लेश आउन नपाएको मन चाहिँ पवित्र छ। कस्तो छ? किन पवित्र छ भन्दाखेरि क्लेश नमुछेको मन भयो, अनङ्गडे मृदु भूते नम्रताको भयो, क्लेश नमुछेको मन भयो। क्लेश नमुछेको मनमा के मुछेको छ त भन्दा यतिखेर श्रद्धा, शील, सुत, त्याग, प्रज्ञा, हिरी, अत्रव सज्जनका धर्महरू मनमा धारण भइरहेको छ। सज्जनका धर्म धारण भइरहेको चेतना कुशल चेतना। के चेतना हो? कुशल चेतना भइरहेको छ। एक घण्टा धर्म सुन्नुभयो, एक घण्टा भरि पुण्य भएको भएछ। 2 घण्टा धर्म देशना सुन्नुभयो, साँच्चै नै धर्म सुनेको बेलामा है, कानले धर्म सुने झैँ गरो, मन चाहिँ बाहिर छोडिदिनेलाई भनेको होइन। साँच्चै नै ध्यान दिएर धर्म सुन्ने व्यक्तिमा एक घण्टा सुन्ने एक घण्टा भरि पुण्य भइरहेको छ भने यो चित्त कति छिटो छ भने एक निमेषमा 1 लाख करोड उत्पत्ति विनाश भइसकेको हुन्छ। एक क्षणे कोटि शत सहस्रस्य चित्तम उपजमान उपजति निरुज्जमानम निरुज्जति। अरे एक क्षणिकमा चित्त 1 लाख करोड उत्पत्ति विनाश भइसकेका हुन्छन् एक निमेषमा। एक निमेष भन्नाले अहिले यहाँ सुन्नु, यो आवाज कति बेर अडियो हो त्यसलाई भन्छ एक निमेष। त्यतिमा चित्त कति उत्पत्ति विनाश भए? 1 लाख करोड। 1 लाख करोड हो। त्यो चित्त उत्पत्ति भएपछि नै कर्म भइरहेकै छ। चित्तको लहर, चित्तको नियम कस्तो छ त भन्नुहुन्छ भने संक्षेपमा भन्ने हो भने अलिकति यहाँ चित्तको लहर अभिधर्मबाट तपाईँहरूले बुझे पनि नबुझे पनि अलिकति त भन्छु ल, बुझे पनि नबुझे पनि अँ भनेर अनुमान चाहिँ लगाउनु होला। अहिले अब यहाँबाट शब्द कहाँ ठोक्यो? कानमा शब्द ठोक्यो, ठोकिने बित्तिकै जानेको छैन, ठोकिने बित्तिकै जानेको छैन। यो 1 लाख करोडको लहरलाई मैले भन्छु अलिकति। ठोकिने बित्तिकै अहिले त योगीहरूले जानिसक्नु हो नि यतिखेर त, तर ठोकेको क्षणिकमा जानिसकेको छैन। पहिले के हुन्छ त भन्दाखेरि कानमा शब्द ठोक्यो, ठोकिने बित्तिकै एकैचोटि यहाँ भवङ्ग चित्तमा गएर हान्छ। भवङ्ग चित्त त्यहाँ गएर फट्टै त्यहाँ उत्पत्ति हुँदा अतीत भवङ्ग उत्पत्ति भयो, सुनेको छैन। अनि उत्पत्ति भएर त्यो बिग्रियो। 2 नम्बरमा भवङ्ग चलन भन्ने चित्त उत्पत्ति भयो। यो अरे यो पहिलो चाहिँ अतीत भवङ्ग, अतीतमा गइरहेको चित्तलाई गएर हान्दिएको। किन यहाँ ठोक्किने बित्तिकै खबर पुर्याउन पऱ्यो कि परेन? तर यहाँ थाहा भइसकेको छैन। ठोक्कियो मात्रै यहाँ उत्पत्ति भएको छैन, स्रोत विज्ञान भएको छैन।
सुनेको मन भएको छैन। अतीत भवङ्ग, भवङ्ग चलन, भवङ्ग चित्त हल्लियो, त्यो पनि बिग्रियो। अनि तिनमा भवङ्गुपच्छेद, भवङ्गको लहरलाई काट्दिने चित्त उत्पत्ति भयो। फेरि त्यतिखेरसम्म सुनेको छैन, केही पनि जानेको छैन। भवङ्ग उपच्छेद, भवङ्ग चित्तलाई काट्दियो। अनि काट्ने बित्तिकै 4 नम्बरमा पञ्चद्वार वज्जन, कुन द्वारमा ठोकेको हो भनेर यहाँबाट बल्ल त्यसरी यस्तो खोजीतिर फर्क्यो, बल्ल यस्तो फर्क्यो खोजीतिर, खोजीतिर फर्क्यो, त्यो पनि बिग्रियो। बिग्रिने बित्तिकै बल्ल श्रोत विज्ञान सुनेको मन उत्पत्ति भयो। बल्ल के भयो? सुनेको मन के को आवाज हो, के हो, आवाज हो कि होइन कि के हो, केही जानेकै छैनौँ। कताबाट आयो, के हो, मान्छेको आवाज हो कि पशुको आवाज हो कि कुनै लकडी ठोकेको आवाज हो कि जानेकै छैन। अनि त्यहाँपछि फेरि के भयो? सन्तिरण, सन्तिरण त्यो आएको ठोकिन आएको लहरलाई सुनेको मनलाई स्वीकार गर्ने चित्त भयो। अनि त्यहाँपछि त्यो पनि बिग्रियो, सम्पत्ति छन्न, त्यसलाई छानबिसान गर्ने चित्त भयो। छानबिसान गर्ने चित्त भयो। छानबिसान गर्ने चित्त हुने बित्तिकै अनि जवन चित्त चले। 7वटा, कतिवटा? यिनी चाहिँ साना मसिना हल्का चित्त, यिनी चाहिँ जवान चित्त। के हो? जवान भनेको बुझ्नुभयो? नौजवान भनेको बुझ्नुभयो? यहाँ चाहिँ 7 जवान, कति? 7 जवान चित्त। जवान भनेको तगडा चित्त, फल दिन सक्ने चित्त। यिनले चाहिँ फल दिन सक्दैन, यिनी चाहिँ कर्म बन्ने चित्त होइनन्, यिनी चाहिँ कर्म बन्ने चित्त होइनन्, विपाक चित्त। जब फल दिन सक्ने सामर्थ्य भएका चित्त 7वटा चले। त्यहाँबाट प्रथम जवान चित्त, द्वितीय, तृतीय, चतुर्थ, पाँचौँ, छैटौँ, सातौँ, 7वटा जवान चित्त चले। चल्ने बित्तिकै त्यसको लहर सकियो भन्ने बित्तिकै फेरि भवङ्ग चित्त दुईटा, ए तदारमण चित्त भनेको त्यसैलाई फेरि मनन गर्ने चित्त दुईटा भए। अनि दुईटा यिनी हुने बित्तिकै उता चाहिँ भवङ्ग चित्त भए। भवङ्ग चित्त भनेको पूर्व जन्मको एउटा एउटा निर्मितमा उत्पत्ति हुन्छ, निर्मितको अरुण लिएर उत्पत्ति हुन्छ। अरुण भनेको बुझ्नुभयो भने आयन लिएर, हैन? जस्तै आँखामा देख्ने मन चाहिँ देखाइ खाने रूपको आडले बल्ल उत्पत्ति हुन्छ, त्यत्तिकै उत्पत्ति हुन्छ त। अहिले यहाँ कालो देखिएको देखेन हो, यो कालो यो देखाइ खाने रूपको आडले यहाँ देख्ने मन उत्पत्ति हुन्छ। यदि यो रूपको आड नपाउने भने त्यो मन छ त? त्यस्तै एउटा आड नभइकन त मन उत्पत्ति हुन्न। अहिले यो पचपन्नको आडले उत्पत्ति भएको, त्यहाँबाट भवङ्ग चित्त हुने बित्तिकै पूर्व जन्ममा मर्ने बेलामा निर्मित नदेखि त मरिन्न। कर्म या कर्म निर्मित या गति निर्मित, एउटा एउटा निर्मित देखेर मरिन्छ। जुन निर्मितले मरिएको थियो त्यही निर्मितको अरुणमा उत्पत्ति भइरहेको हुन्छ भवङ्ग चित्त। त्यही भएर त्यो भवङ्ग चित्तलाई जान्न सकिँदैन। निदाएको बेलामा पनि भवङ्ग चित्त भइ नै रहेको हुन्छ। बुझ्नुभयो नि योगीहरू? बुझ्नुभयो? बुझे जस्तै जस्तै त भयो होला नि। हो यस्तै एक राउन्ड दुई राउन्ड फेरि भवङ्ग हुन्छ, फेरि यही लहरले आउँछ। यो चित्तको नियम हो। यो चाहिँ के को नियम हो? चित्तको नियम। सम्पूर्ण नियम धर्म त कर्म नियम, चित्त नियम, ऋतु नियम, बीज नियम, धर्म नियम, यिनी पाँचवटा नियममा सारा चक्रवाल यति नियमभित्र मात्रै छ, त्यहाँदेखि बाहिर केही पनि छैन। प्राणी होस् या प्राणी नभएको होस्, वैज्ञानिक अवैज्ञानिक आदि, प्राणी होस् या प्राणी नभइएका रुख बुटादेखि लिएर सबै यिनी चक्रवालमा भजेर टाकटुकै हेर्ने भने यिनी पाँचवटा नियमभित्र मात्रै छन्। यिनी पाँच नियमदेखि भिन्न छैनन्। कर्म नियम, चित्त नियम, ऋतु नियम, बीज नियम, धर्म नियम। र अहिले चाहिँ त्यो पाँचवटालाई भन्न थाल्यो भने त धेरै समय लाग्छ। कर्म नियमलाई, केलाई? अनि जुन कर्म बन्ने अहिले यिनी त्यो भवङ्ग चित्तहरू छोडिदिउँ नि, कर्म नबन्ने चित्तहरू। अहिले कर्म बन्ने कतिवटा भए? कर्म बन्ने कतिवटा भए? सातवटा भए। यिनलाई चाहिँ पालीमा जवन चित्त भनिन्छ, पालीमा जवन चित्त। र म्यामाले झसै झसै भन्ने, ज भनेको जवनलाई जवन भन्दा लामो भयो भनेर छोटकरीमै झसै भनेको। स भनेको तेजिलो तागतिलो चित्त नै। हाम्रो भाषाले पनि जवान के हो? जवान भनेको तगडा, फल दिन सक्ने वाला।
फल दिन सक्ने कतिवटा? सातवटा। प्रथम जवन चित्त, द्वितीय जवन चित्त, तृतीय, चतुर्थ, पाँचौं, छैटौं, सातौं। यिनी सातवटालाई भगवानले फेरि यसलाई चार प्रकारले विभाजन गरिदिनु भयो। यो सर्वमुक्त ज्ञानको काम हो। कस्तो हो? यिनको पनि फल दिने तरिका मिल्दैन अरे। फल दिन्छ, फल दिने समय, फल दिने ढंग मिल्दैन। मिल्छ त? भगवानको सर्वमुक्त ज्ञानले मसिनै गरी हेर्दाखेरि त यो प्रथम चित्तले त यो जन्ममा मात्रै फल दिन्छ, यसले दोस्रो जन्म तेस्रो जन्म यसले फल दिन्न। यो प्रथम जवन चित्तको फल दिने सामर्थ्य कतिसम्म छ भन्दा यो एक जन्म मात्रै 7 दिनभित्रमा दिन्छ। यदि 7 दिनभित्रमा दिएन भने 7 महिनाभित्रमा दिन्छ। त्यतिमा पनि मौका परेन भने 7 वर्षभित्रमा दिन्छ। 7 वर्षभित्रमा पनि दिएन भने यो चाहिँ अहौसिक कर्म भयो। के हो? पालीमा अहौसिक कर्म, भाषाले भन्यो भने कर्म हौस्यो। कर्म के हो? हौस्यो भनेको बुझ्नु हो भने के हो? फल नलाग्ने भयो, हौस्यो, फल नदिने भयो। यसले चाहिँ 7 वर्षभित्रमा दिने यसको काम हो। त्यतिमा दिन मौका परेन, दिएन भने हौस्यो। यिनी चाहिँ हौसेका छन् त हो। यो पहिलो जवान चित्तलाई भगवानले के नाम दिनुभएको छ भन्दा दिट्ठ धम्म वेदनीय कर्म। दिट्ठ धम्म वेदनीय कर्म, यही जन्ममा नै फल दिने कर्म। अनि दोस्रो जन्ममा फल दिने चाहिँ आखिरीको जवान चित्तले, आखिरीको जवान चित्तलाई उपपज्ज वेदनीय कर्म। के कर्म? उपपज्ज वेदनीय कर्म। पहिलोलाई चाहिँ फेरि भन्नुहोस् त,